भतिजा आउनुपर्छ कि पर्दैन? आफ्नै छोरो नभएपछि काँधमा भतिजा आउनुपर्छ कि पर्दैन? देखाइयो रमिता, देखियो धेरै, अब नतिजा आउनुपर्छ कि पर्दैन? नमस्कार उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, गजल प्रेमी दर्शक दीर्घाहरू र आदरणीय अग्रज गजलकारज्यूहरूमा म सुनखानी निवासी शैलेस बाबू आचार्यको तर्फबाट हार्दिक नमन। म धेरै समय लिन्न, म छोटो केही शेरहरू यहाँहरूमा वाचन गर्ने अनुमति पनि चाहन्छु। तिमी त आजकल अर्कै भएकी रैछौ, तिमी त आजकल अर्कै भएकी रैछौ, जबकि उसको घरकै भएकी रैछौ। तिमी त आजकल अर्कै भएकी रैछौ, जबकि उसको घरकै भएकी रैछौ। पहिले मेरो नामै बेचिदियौ, पहिले मेरो नामै बेचिदियौ, अहिले आफ्नो थरे पनि। अरे वाह तिमी त चर्कै भएकी रहेछौ, अरे वाह तिमी त चर्कै भएकी रहेछौ। म अर्को एउटा गजल भन्छु। भोक कति कति, भोक कति कति अगेनो टेकाउँदा टेकाउँदै जुलुम पारी मरिले। भोक कति कति अगेनो टेकाउँदा टेकाउँदै जुलुम पारी मरिले, उही डल्ला फुस्रो रोटी सेकाउँदा सेकाउँदै जुलुम पारी मरिले, उही डल्ला फुस्रो रोटी सेकाउँदा सेकाउँदै जुलुम पारी मरिले। अब त दिन्छे होला, अब त दिन्छे होला, आशा यता बाल्दै थिए, अब त दिन्छे होला, आशा यता बाल्दै थिए, अझै भन्छे रात पुगेन दाउरा देखाउँदा देखाउँदै जुलुम पारी मरिले। भोक कति कति अगेरो टेकाउँदा टेकाउँदै जुलुम पारी मरिले। र मेरो अन्तिम गजल यो चाहिँ 3 शेरको छ। यी चाहिँ छोटा छोटा शेरहरू मैले सुनाएँ। म यो अन्तिम गजल वाचन गरेर अनुमति चाहन्छु। मालिकको गाई, मालिकको गाई भोकाएपछि, मालिकको गाई भोकाएपछि गोठै उचाली खान्छ, मालिकको गाई भोकाएपछि गोठै उचाली खान्छ, न घाँस खान्छ, खान्छ त गोठालो गाली खान्छ, न घाँस खान्छ, खान्छ त गोठालो गाली खान्छ। ऊ कालो खान्छ, ऊ कालो खान्छ, धमिलो खान्छ, सबै सबै खान्छ। ऊ कालो खान्छ, धमिलो खान्छ, सबै सबै खान्छ, बाली उसकै, भक्ति उसकै, स्वाभिमान फाली फाली खान्छ, न घाँस खान्छ, खान्छ त गोठालो गाली खान्छ। मालिक अगायौदेखि, मालिक अगायौदेखि ऊ कहिले अगाउन पाएन, मालिक अगायौदेखि ऊ कहिले अगाउन पाएन, दासी जिन्दगी प्यासी हृदय पखाली पखाली खान्छ। मालिकको गाई भोकाएपछि गोठै उचाली खान्छ, न घाँस खान्छ, खान्छ त गोठालो गाली खान्छ, न घाँस खान्छ, खान्छ त गोठालो गाली खान्छ। हस् त, धन्यवाद।